हामीले देखेनौँ दरबार हत्याकाण्ड। राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भन्दा वंश विनाश गरिदिए वीरेन्द्रको, राजा जस्तो चिजको वंश विनाश गरे। कति निर्मम हुँदो रहेछ सत्ताको लडाइँ। दोष थोपारिदिने फेरि उसकै छोराका टाउकामा, जो मारिएको छ उसकै टाउकामा सबैलाई मार्यो। अनिखेरि यताबाट लगेर गोली हान्यो अरे के, गोली पनि हान्दाखेरि नि यताबाट पिस्तोल नहानेर चलायो दाहिने हातले पिस्तोल अरे, तर लगेर यतापट्टि लगेर बडा अप्ठ्यारोसँग हानेछ। यस्ता आरोप लाउँछन्।
दरबार हत्याकाण्डबारे एकपछि अर्को गरेर उनले कहिले के कहिले के यो अहिले पछिल्लो पटक किन बोलिरहेका छन्?
हो, यो चाहिँ के हो भने, यो चाहिँ के भयो भने अब नेपालमा राज संस्था आउने सम्भावना यो यिनको अभिव्यक्तिले देखियो। अनि मदन भण्डारीको हत्यारा चाहिँ कता गयो नि? देखेको छ भने होइन केपी शर्मा ओलीले भाषणमा मैले मदन भण्डारीको हत्याराको घर देखेको छु, कता फिर्केको छ त्यो पनि भन्छु, तर काङ्ग्रेस सरकारमा छ, पक्रिँदैन, हामीहरूलाई सत्ता दिनुहोस् म पक्रिन्छु। किन नपक्रिया मदन भण्डारीको हत्यारा? अनि त्यो धर्मप्रसाद ढकालको टाउको किन काट्या? प्रचण्डको विरुद्धमा नारा लाग्यो इटलीमा। प्रचण्डले एनआरएनएमा भाषण गर्दा जम्मा 20 जना मान्छे छन्। यो जम्मै किन प्रचण्ड गएको भने दुईटा कामका लागि गएको। एउटा चाइनिज टोलीसँग यिनले भाग्ने, फेस गर्ने यिनको हैसियत भएन। चाइनिज टोली आउने बित्तिकै भागेर यिनी इटाली पुगे। प्रधानमन्त्री रमाइलो गर्नका लागि जाने, देशको यो दुरवस्था छ। भारतमा गएर भेटिकनले क्रिस्चियनको हेड अफिसले यिनलाई स्पष्टीकरण सोध्यो, तैँले भारतमा गएर पहेँलो वस्त्र लाएर जनै लाएर किन हिन्दूको मन्दिरमा पूजा गरिस्, नेपालको पशुपतिमा किन गइस्, श्रीमतीलाई अन्तिम दाह संस्कार गर्दा हिन्दू कर्म बमोजिम किन गरिस्?
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी यहाँको अफिसमा आउँदै गर्दा यहाँले एउटा फाइल पढ्दै हुनुहुन्थ्यो र अफलाइनमा कुराकानी हुँदा त्यो बालुवाटारको फाइल भन्ने थियो। म ठ्याक्कै विषयवस्तुबाट पनि त्यहीँबाटै सुरुवात गर्न चाहन्छु। ज्ञानेन्द्र शाहीले संसदमा हिम्मत छ भने, साँच्चै यो देशका लागि काम गर्ने क्षमता छ भने दुईजना प्रधानमन्त्रीहरूलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ, मन्त्री परिषदको यो निर्णय हो। सुनकाण्ड त आउँदै गर्छ, छानबिन हुँदै गर्ला, तर पत्रपत्रिकामा भ्रष्टाचारको कुरा आएको छ कि पत्रपत्रिकालाई कारवाही हुनुपर्यो, होइन भने दोषीलाई किन छानबिनमा नलिएको, प्रहरीले समेत स्वीकार गरेको कुरा तपाईँहरूले किन अगाडि नबढाएको भन्ने कोणबाट उनले प्रश्न खडा गरिदिइसके पछाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा मृत राजतन्त्रको राँके भूत ठाउँ कुठाउँ उफ्रिरहन्छ अरे, त्यसले मन्त्री परिषदको यो निर्णय पढोस् र दुलोभित्र पसोस् भनेर मन्त्री परिषदको निर्णय भन्दै एउटा पत्रिकामा उहाँको छापिएको भनाइ राख्नुभएको छ। त्यसमा मन्त्री परिषदको निर्णय नेपाल सरकार समर्जन कम्पनीको नाममा रहेको जग्गा पशुपति टिकिन्छा गुठी जग्गाधनी तथा मोही कायम गर्ने गराउने सम्बन्धमा मन्त्री परिषदबाट निर्णय भएको होइन। मन्त्री परिषदको निर्णय पुनः नापी बमोजिम नेपाल सरकार समर्जन कम्पनीको नाममा दर्ता भएको सच्याई साबिक लगत बमोजिम श्री पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिने मात्र हो। व्यक्ति विशेषलाई मोही कायम गराउने सम्बन्धमा मन्त्री परिषदमा प्रस्ताव आएको पनि छैन, निर्णय भएको पनि होइन। दर्ता सच्याउने प्रस्ताव प्रक्रियागत रूपमा आएको र नेपाल सरकार कार्य सम्पादन नियमावली बमोजिम सामाजिक समितिमा पठाई समितिबाट निर्णय भएर आए बमोजिम मन्त्री परिषदले स्वीकृत गरेको। खास यसको वास्तविकता के हो? यहाँले यो विषयमा मुद्दा लिएर जानुभएको थियो अदालतमा।
अब यो चाहिँ के हो भने बाबुराम भट्टराई यिनको बौद्धिक दलिद्रता, यिनले पढेर त्यो पिएचडी पास गरेका हुन् कि रको एजेन्ट भए बापत पिएचडी दिएको हो कि, त्यही उनले भनेकोमा दुई लाइन पछाडि अगाडि चाहिँ नेपाल सरकारको जग्गा यो टिकिन्जा गुठीमा बनाउन दिएको होइन, ठ्याक्कै पछाडि नेपाल सरकार समर्जन कम्पनीको जग्गा दर्ता सच्याएर टिकिन्जा गुठीका नाममा दर्ता गर्ने निर्णय गरेको हो। उनले आफै साबिती भयो नि। र यिनलाई नेपाल सरकार र टिकिन्जा यो चाहिँ समर्जन कम्पनी अलग अलग भन्ने बुझाएर नि। समर्जन कम्पनी भनेको नेपाल सरकारकै निकाय हो, त्यो निकायका नाममा दर्ता भएको जग्गा टिकिन्जा गुठीका नाममा चाहिँ के मन्त्री परिषदको समितिले निर्णय बमोजिम गरेको हो भनेपछि यिनले साबिती भयो कि भएनन्? यिनले के भन्न सक्नु पर्थ्यो यो सरकारको जग्गा होइन? के भन्न सक्नु पर्थ्यो मैले निर्णय गरेको होइन?
निर्णय गरेको कुरो त माने। सरकार, नेपाल सरकार समर्जङ कम्पनीका नाममा भएको जग्गा दर्ता सच्याएर चाहिँ टिकिन्चा गुठीका नाममा कायम गर्ने। टिकिन्चा गुठीमा त मोही छन्, ती मोही पनि विभिन्न मान्छेले आएर के पराजुली विभिन्न मान्छेले अलिअलि पैसा पाउँछौ ल सही गरिदेऊ भने हामीहरूले सही गरिदिउँ भनेर मोहीको बयान सार्वजनिक रूपमा आएको छ। अब यिनले चाहिँ दरबारका राखे भूत भनेछन्। यी सिक्किमका लेन्डुप दोर्जेका राखे भूत सिक्किम बनाउन नपाएकोमा छटपटिएका छन्। मालिकले कान समाएको होला, तँलाई त्यसै ज्वाइँ जसरी पालेको हो मैले 10 वर्ष, त्यसै यो चाहिँ नक्कली सर्टिफिकेट तँलाई पिएचडी भनेर मैले दिएको हो, नभए सक्कली यिनको सर्टिफिकेट हो भने यति पनि थाहा छैन। अहिले बाबुरामको हैसियत समाजमा कहाँ छ? त्यसैले पहिले यो बाबुरामले आफ्नो समाजको हैसियत बुझोस्। हिजो कहाँ एउटा सामाजिक सञ्जालमा देखेँ त एकदम स्विजरल्यान्डको सडकमा हिँडेको भनेर एकदम कच्ची चाहिँ हिलै हिलाएको सडकमा यिनके श्रीमती अगाडि लाएर अरू गार्ड राखेर, पुलिस गार्ड राखेर यिनी हिलाएको सडकमा छेउबाट आली आलीबाट हिँड्दै थिए। यो देशलाई यस्तो दुरवस्था बनाए, 76,177 ऋण लगाए, अहिले देशको बजेट तपाईँको घाटामा चल्या छ 1.5 खरब। यी बाबुराम भट्टराई र एन्ड कम्पनी 12 बुँदेवालाले यो देशलाई के गरे? अनि ठुल्ठुला कुरा गर्ने जन चाहिँ जो जनतालाई भ्रम सिर्जना गर्न। अब यो सिआइबीले पढेपछि तुरन्त पहिले बाबुरामलाई पक्रिनुपर्छ।
बाबुराम भट्टराई पक्राउ हुने आधार छन्?
यति साबिती भएन, तपाईँ पढ्नुभयो, तपाईँले पढ्नु भएन र नेपाल सरकार होइन, 2 लाइन अगाडि चाहिँ नेपाल सरकारको जग्गा टिकिन्चा गुठीलाई कायम गर्न स्वीकृति दिएको होइन।
उनले त त्यसमा चाहिँ नि होइन भन्ने खालको कुरा गरे नि।
नेपाल सरकार समर्जन कम्पनीको जग्गा दर्ता सच्याएर टिकिन्चा गुठीका नाममा दिएको हो त माने नि। ए यिनले चाहिँ तपाईँ मन्त्री परिषदको समितिले गर्ने बित्तिकै जे पनि हुन्छ, वैधानिक हुन्छ, वैधानिक त हुँदैन। त्यसैले यिनको आफ्नै स्ट्याटस अनुसार यिनले निर्णय गरेका हुन्, साबिती भए। अधिग्रहण गरेर राजा महेन्द्रले मन्त्री चाहिँ प्रधानमन्त्री क्वार्टरका लागि राखिदिएको जग्गा अनि यिनले चाहिँ तपाईँको त्यो टिकिन्चा गुठीका नाममा बनाइदिन्छन् भने टिकिन्चा गुठीको यो सरकारको जग्गा हिनामिना गरे कि गरेन? ठुलो
मोही कायम गराउने अथवा टिकिन्छा गुठीलाई जग्गाधनी बनाउने होइन, समर्जङ कम्पनीको नाममा दर्ता भएकोलाई चाहिँ सच्याएर साबिक लगत बमोजिम पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिने भन्दैछ नि।
हो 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 हो। अब साबिक लगत भने त अधिग्रहण भएको लगत हो यो। अधिग्रहण भएर पहिले साबिक जनताका नाममा, यी राणाजीका नाममा थियो, यी टिकिन्चा गुठीका मै थिए होलान्। अनि त्यो राणाजीको जग्गा राजा महेन्द्रले बजार भाउभन्दा डबल दिएर अधिग्रहण गरे। अनि जब बहुदलीय व्यवस्था आउने बित्तिकै सरकारलाई नोक्सान पार्नका लागि ए हाम्रो त राजनीतिक कारणले यो जग्गा जफत भएको, अधिग्रहण भएको जग्गा होइन भनेर राणाजीबाट निवेदन पार्न लाए। अनि त्यहाँबाट यो त चाहिँ अधिग्रहण भएको जग्गा होइन रहेछ, यो त राजनीतिक कारणले जफत भएको जग्गा रहेछ, यी राणाजी अथवा टिकिन्चा गुठीलाई कायम गरिदिने, फिर्ता गरिदिने भनेपछि फिर्ता भन्नेले नेपाली भाषामा के बुझ्छ?
बाबुराम भट्टराईलाई यो कुराले किन यति छोयो?
मैले यति पैसा तपाईँलाई फिर्ता गरिदिएँ भनेर पहिले लिएको रहेछ, फिर्ता गरिदिएँ भनेर के बुझ्छ? सरकारका नाममा दर्ता भएको जग्गा मैले फिर्ता गरेँ टिकिन्चा गुठीका नाममा। के यो नेपाली बुझिरहेको छ कि छैन? यसले हिन्दी मात्रै बुझ्छ होला। त्यसैले यही उनको चाहिँ जुन सामाजिक सञ्जालमा स्ट्याटस लेखे, यति प्रमाण भए पुग्छ। सिआइबीले कृपया यो स्ट्याटस पढोस्। तर मलाई के छैन भने न बाबुरामलाई कारवाही हुन्छ, न माधव नेपाललाई कारवाही हुन्छ, न यी राणा परिवारलाई कारवाही हुन्छ। कारवाही कसलाई हुन्छ भन्दाखेरि जग्गा किन्नेलाई, खरदारलाई, सुब्बालाई।
मिनबहादुरलाई
एउटा त 80 कि 82 वर्षको लौरो टेक्ने बुढो पनि छ अरे, 3 आना जग्गा किनेको। भनेपछि यो अनुसन्धानै गलत रूपमा भइराखेको छ। जसरी अख्तियारले बाबुराम र माधव नेपाललाई मुद्दा चलान, त्यही मोडलको मुद्दा सिआइबीले चलाउँदैछ। यो बाबुराम र माधव नेपाललाई यो मुद्दा चलेन भने फेरि सर्वोच्च हामी मुद्दा हाल्छौँ। के भनेर मुद्दा हाल्छौँ? निर्णयकर्ता बाबुराम र माधव नेपाल, ए निर्णयकर्तालाई उन्मुक्ति दिएर अरूलाई चाहिँ कमजोर मुद्दा बनाएर यो जनताका आँखामा छारो हाल्ने अख्तियारले पनि यही भूमिका खेलो। विशेष अदालतले भोलि के भन्छ, निर्णयकर्तालाई उन्मुक्ति कार्यान्वयनकर्तालाई हुँदैन। 67 सालको सर्वोच्च अदालतको नजिरै छ। निर्णयकर्तालाई प्रतिवादी नबनाएपछि निर्णय कार्यान्वयन गर्ने मान्छेलाई प्रतिवादी बनाएर दोषी सिद्ध गर्न मिल्दैन। माधव नेपाल र बाबुराम र अहिले यो बाबुरामको जुन यो बक्लावट छ नि यो र माधव नेपाल भागेको हेर्दा सायद यिनले केही सुन पाए कि
माधव नेपाल भागेकै हुन् र उनी त 5 दिनलाई भनेर इन्डोनेसिया गए,
खै विदेश यो उसमा गएको अरे, इन्डोनेसिया होली वाइनमा गएको अरे यो
मलेसियातिर फेरि घुमघाम गरिरहेको पनि देखिन्छ।
होली वाइन एउटा केपी शर्मा ओली अर्को होली वाइनमा पुगेर आएको रहेछ। त्यो त चुनाव परेपछि त केही पनि होइन रहेछ, त्यो होली वाइनमा गएर क्रिस्चियनको सम्मेलनमा भाग लिएर आएको रहेछ। माधव नेपाल पनि 101 चोटि भयो होला। देश यस्तो दुर्दशा छ, जनताले खान पाएका छैनन्, पानी परेको छैन, खेत रोपिएको छैन, क्विन्टलका क्विन्टल सुन आउँछ यिनीहरूका बाउको।
होइन, उनीहरू त राजनीतिक दलका नेता भए, केपी शर्मा ओलीको हकमा अलि माधव नेपालको भन्दा बढी जिम्मेवारी होला, तर देशको प्रधानमन्त्री पनि त यत्रो दिनसम्म इटाली बसेर आज आउनुभयो।
यो पनि त हो। अब उहाँको चाहिँ इटाली के छ भने बडा ठुल्ठुलो काम गर्नुभएको छ। इटालीमा रङ्गशाला उहाँले हेरिबक्सियो अरे, कत्रो ठुलो। अब प्रचण्डले रङ्गशाला हेरेपछि अब त्यहाँ त खेल त गजब हुने भयो नि। त्यो प्रचण्ड त्यो रङ्गशालामा हाम्रा नेपाली खेलाडी कसरी पठाउने भन्ने हेर्नुपर्ने ठाउँमा 7 दिन तपाईँले र मैले तिरेको करबाट प्रचण्डले इटालीमा के हेरेर आयो? रङ्गशाला हेरेर आयो। मान्छे कताबाट आउँछन् कताबाट निस्किन्छन्, त्यसलाई के सरोकार, कताबाट आउँछन्, बरु यो हेर्न सुन कताबाट आउँछ र कता जान्छ यो हेर्नुपर्ने हो नि। अनि अर्को उहाँले ठुलो एनआरएनको मिटिङमा भाग लिनुभएछ, जम्मा 20 जना रहेछन् एउटा कोठामा। प्रचण्डको हैसियत अझ सामाजिक सञ्जालमा त के लेखेको छ भने प्रचण्डको विरुद्धमा नारा लाग्यो इटालीमा, मुर्दाबाद भन्ने नारा लाग्यो भन्ने पनि सामाजिक सञ्जालमा आइराखेको छ। र त्यो मैले गोर्खापत्रमा छापिया फोटो छ है फेरि, त्यो मैले त्यसै भने होइन, गोर्खापत्रमा दर्शकहरूले श्रोताहरूले हेर्नुहोस्, प्रचण्डले एनआरएनएमा भाषण गर्दा जम्मा 20 जना मान्छे छन् एउटा सानो कोठामा। ठुलो महान काम गरेर आउनुभयो। अनि कृषिमा अब उन्नति भयो होला, नेपालमा पानी परेको छैन
कृषि क्षेत्रमा मार्गदर्शन भयो, लम्पी स्किनको बारेमा नियन्त्रणको कुराहरू,
हो, मार्गदर्शन त भयो हो, गजबको भयो मार्गदर्शन। अब मल छैन, खेती पानी छैन, अब प्रचण्डले इटालीमा गएर मार्गदर्शन गरेर आए। भारतले खाद्यान्न निकासी बन्द गरौँ, यहाँ चामलको भाउ बढिसक्यो, बोराको 700-800 भाउ बढिसकेछ। अब प्रचण्डले हुकुम भयो इटालीमा गएर। यो जम्मै किन प्रचण्ड गएको भने दुईवटा कामका लागि गएको। एउटा चाइनिज टोलीसँग यिनले भाग्ने, फेस गर्ने यिनको हैसियत भएन, चाइनिजले हप्काउँथ्यो, चाइनिज टोली आउने बित्तिकै भागेर यिनी इटाली पुगे। दोस्रो, नेपालमा धार्मिक सम्प्रदाय कुनै दङ्गा फसाद फटाउने यिनको योजना छ। त्यो योजना यिनले भ्याटिकनमा चाहिँ इटालीमा योजना बनाए र त्यो छैन त।
अनि त्यस्तो अवस्था होला र भने
हिजो हेर्नुहोस् त मणिपुरमा भारतको अहिले धरानको हालत हेर्नुहोस् त, कति मान्छे तातिराखेका छन्। कुनै दिन क्लिक गऱ्यो भने के हुन्छ भन्नुहोस् त। र प्रचण्ड के चाहन्छ भने यो धार्मिक र चाहिँ जातीय द्वन्द्व सिर्जना गर्ने मान्छे प्रचण्ड हो, सायद चाहिँ क्रिस्चियनबाट हो। यो द्वन्द्व सिर्जना गर्नका लागि यसले पैसा पनि लिएर आएको हुनुपर्छ, नभए त्यो शिक्षा के अरे ऊ चाहिँ कृषि सचिव पनि जानुपर्ने काम होइन यो। कृषि मन्त्री के अरे कृषि मन्त्री पनि जाने होइन, कृषि सचिव भए पुग्छ। त्यो भाषण गरेको सानो एउटा टेबल हेर्नुहोस् त कस्तो रहेछ, सामान्य खालको एउटा कार्यक्रममा भाग लिनु गयो 7-7 दिन प्रधानमन्त्री रमाइलो गर्नका लागि जाने, देशको यो दुरवस्था छ। त्यसैले यो पुष्पकमल दाहाल प्रचण्डको इटाली भ्रमणको केही पनि नेपालका लागि मतलब छैन। यिनी क्रिस्चियनको चाहिँ तपाईँको भेटिकनलाई स्पष्टीकरण दिन गएको,
कस्तो के स्पष्टीकरण?
भारतमा गएर भेटिकनले क्रिस्चियनको हेड अफिसले यिनलाई स्पष्टीकरण सोध्यो, तैँले भारतमा गएर पहेँलो वस्त्र लाएर जनै लाएर किन हिन्दूको मन्दिरमा पूजा गरिस्, नेपालको पशुपतिमा किन गइस्, श्रीमतीलाई अन्तिम दाह संस्कार गर्दा हिन्दू कर्म बमोजिम किन गरिस्? तिनवटा चार्ज छ उसलाई।
त्यस्तो कुरामा नि काहीँ चासो राखेर बस्छन्?
किन बस्दैन त क्रिस्चियनिटीले?
अनि हिन्दूका मन्दिर भत्काउने क्रिस्चियनिटीले प्रचण्डलाई हिन्दूको चाहिँ तपाईँको कर्म गर्न दिन्छ? दिँदैन। माओवादी भनेका र नेपालका कम्युनिस्ट भनेका जम्मै क्रिस्चियनका बाई प्रोडक्ट हुने, क्रिस्चियनले सञ्चालन गरेको पार्टी हो यो। त्यो कुरो त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा आफ्नो प्रधानमन्त्री क्वार्टर छोडेर एक दिन त होली वाइनमा तपाईँको 2 दिन सोल्टीमा गऱ्यो मान्छे सुतेको छ। बाबुराम त के अरे यो माधव नेपाल त 101 चोटि विदेश गएको छ होली वाइनमा। र नेपालका कम्युनिस्ट भनेका जम्मै चर्चका अखडा हुन्, त्यो बाहेक यहाँका कम्युनिस्टको केही पनि अर्थ छैन। र कम्युनिस्टले झुटो कुरो साँचो कुरो बोल्यो भने त कम्युनिस्टै भएन नि, झुटो कुरो बोल्नु पऱ्यो नि कम्युनिस्टले। कम्युनिस्ट हुनका लागि पहिलो पूर्वाधार के हो भने देशको अहितमा जान्छु, धर्म र संस्कृतिको अहितमा जान्छु र झुटो कुरो बोल्छु। कुनै पनि कम्युनिस्टले साँचो कुरो बोल्दैन।
ती एकापट्टिको पाटो होला नि, यतापट्टि यो ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईको पाटोमा बाबुराम भट्टराई अहिले आत्तिएको जस्तो सामाजिक सञ्जालमा कहिले के कहिले के, कहिले राखेभूत कहिले मृत यस्तो कुराहरू लेखिरहेछन्। माधव नेपाल भ्रष्टाचारी कसैलाई छोड्नु हुँदैन, कारबाही हुनुपर्छ पनि भन्दैछन्।
हो,
यहाँ तल फेरि तपाईँ अथवा तपाईँ जस्तैको बौद्धिक व्यक्तित्व र तल सामाजिक सञ्जालदेखि सबै यिनीहरूको पालामा भएको खास कुरा के हो त्यो चाहिँ आउनुपर्छ भन्दैछन्। तपाईँले त मुद्दा नै लग्नु भएको छ। माधव नेपाल र बाबुराम भट्टराईको यो प्रकरणमा खास दोष कति हो?
अन्तिम निर्णय तलबाट टिप्पणी उठो, फाइल यत्रो आइपुग्यो। अब जम्मै प्रधानमन्त्री र मन्त्री परिषदले त्यो फाइल पुरै अध्ययन गर्नुपर्छ। यो सरकारी जग्गा हो कि होइन, यो जग्गा फिर्ता गर्न मिल्छ कि मिल्दैन, पेस भएका कागज सक्कली हुन् कि नक्कली हुन्, उनले सही नगरेको भए यो जग्गा जान्थ्यो जाँदैन थियो। यिनलाई त राज्यको टोटल जिम्मा दिएर राखेका मान्छे हो नि, प्रमुख मान्छे हो नि। प्रमुख मान्छेले म अल्मलिएँ, मैले जथाभावी गरेको र अहिले पनि सिआइबीले अध्ययन गरेको छ, नेपाली जनताले हेर्न गए हुन्छ, जसका नाममा व्यक्तिगत पूर्जा बनो त्यसको टाउकोमा मन्त्री परिषदको फलाना मितिको निर्णय बमोजिम यो जग्गा नेपाल सरकारका नामको लगतकट्टा गरी फलानाका नाममा दिएको हो भनेर लेखेको छ। अन्तिम निर्णय गर्दा अन्तिम खसी मार हान्ने भन्छ नि, खुट्टा समाउने अरू होलान्, पानी पर्सिने अरू होलान्, पानी तताउने अरू होलान्, तर अन्तिम मार हान्ने काम, खसी मार्ने काम कसले गरौँ? खसी छिनाउने काम बाबुराम र माधव नेपालले गरे। अब जसले खसी काटेको छ त्यसलाई चाहिँ मुद्दा नलाग्ने, अनि तातो पानी तताउने, खुट्टा समाउने, अनि त्यही पानी हालेर पर्स्याउने मान्छेलाई मुद्दा लाएर नेपाली जनताले पत्याउँछन् यो निष्पक्ष अनुसन्धान हो भनेर। र यो अनुसन्धान यी राजनीतिज्ञलाई बचाउने नियतबाट भइराखेको छ। जबसम्म माधव नेपाललाई र बाबुरामलाई यो मुद्दामा पक्रिँदैन, यिनीहरूलाई प्रतिवादी बन्दैनन्, यो मुद्दा लङ्गडो हुन्छ। लङ्गडो मुद्दा चलाएर यो अहिलेका सरकारले नेपाली जनताबाट स्याबासी नलिए हुन्छ र स्याबासी दिनु पनि हुँदैन। लङ्गडो मुद्दा चलेपछि भोलि यिनीहरूले सफाइ पाउँछन् भनेपछि मुद्दा कस्तो, कहिलेकाहीँ मुद्दा चाहिँ दर्ता गरिन्छ तर हार्नका लागि दर्ता गरिन्छ, यही भयो नि त यहाँ पनि
गृहमन्त्रीले यो सँगै जोडिएको सुनकाण्डमा पत्रकारहरूले सोद्धा टार होस् कि कोट होस् छोड्दिन भने। अब यो काण्ड चाहिँ अलिकति लङ्गडो बनाइदिने अथवा हुन त संसदमा यो विषयमा प्रश्न नि उठ्यो, हरेक एक एकवटा काण्डमा छानबिन हुने, बिचमा पुगेपछि अजकल्टिने छोडिने यो खालको र मुख्य अभियुक्तसम्म नपुग्ने के हो यो भन्ने खालको प्रश्न पनि उठ्यो।
हो। त्यही त हो,
त्यस्तै हुन्छ त यी सबै घटनाहरू।
यो ठ्याक्कै त्यसरी नै हुन्छ। यो नेपाली जनतालाई बेकुफ बनाउने, माओको नाम राख्ने, राओको काम गर्ने, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्ने, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्टको काम गर्ने, भ्रष्टाचार विरोधी, भ्रष्टाचारलाई मुद्दा चलाए, कोर्ट र टारमा जानु पर्यो नि त, किन बोल्ने मात्रै नारायण काजीले?
नारायण काजी श्रेष्ठको
कोर्टका मान्छे किन पक्रिँदैनन् अनि टारका मान्छे किन पक्रिँदैनन्?
कोट र टारका मान्छेहरूको पुरापुर संलग्नता सुनकाण्डमा पनि हो।
जम्मै सरकारको सामेल नभइकन त यहाँ तपाईँको एउटा भुत्लो पनि उखेलिँदैन।
अनि फेरि सार्वजनिक गर्ने पक्रिने पनि सरकारकै फेरि निकाय पर्यो त।
त्यो अर्को निकाय होइन, मान्छे त फरक छन् नि त। सरकार भनेपछि त्यहाँ त कर्मचारी छन्, सामेल भएर कुनै कसैले भाग मिलेन होला, कसैले थोर पायो होला, कसैले चाहिँ अब अहिले त सुराकी दस्तुर पनि पाइँदो रहेछ, त्यो जति त्यो सुन नपक्रिँदा भाग पाइन्छ त्योभन्दा बढी भाग पक्रिँदा पाइन्छ भने त पक्रिन्छ नि मान्छेले, स्याबासी पनि पाइने। त्यसैले जति जतिखेर नेपालमा कम्युनिस्ट सरकार हुन्छ सुन आउँछ। र यही सुनकाण्डमा कस्तो रहेछ भने जुन मोटरसाइकलमा प्रयोग हुने त्यो चाहिँ ब्रेक सो छ नि, त्यो ब्रेक सो प्रयोग हुने नेपालमा 8वटा मात्रै मोटरसाइकल छन् अरे। हाम्रो देशको सरकार, यो गणतान्त्रिक सरकार, एयरपोर्टबाट तपाईँको चाहिँ ब्रेक सो आउँदा यस्ता ब्रेक सो प्रयोग हुने मोटरसाइकल नेपालमा कति छन् होला नि त भन्सार विभागमा तथ्याङ्क 8वटा मात्रै छन्।
8वटा मात्रै छन् मोटरसाइकल, अनि कार्टुनका कार्टुन ब्रेक सु आउँछ।
कतिचोटि आएको छ भन्नुहोस् त। हो, यो जम्मै सुन सो हो, ब्रेक सो होइन, यो सुन सो
त्यो सुनसु पनि एकजना चिनिया नागरिकको गोदाममा चाहिँ नि राष्ट्र ब्याङ्कको भन्दा ठुलो सुन पगाल्ने मेसिन राखेर पगालिदिनु,
हो त। तस्करले चलाएको देश भन्दिनँ म। वामदेव प्रदीप नेपालका भनाइअनुसार नेपालको सबभन्दा सुन ठुलो सुन तस्कर। अनि दीपक मल्होत्रा पनि पत्रकार सम्मेलन गर्छ, वामदेव पनि पत्रकार सम्मेलन गर्छ। वामदेव के भन्छ भने राजनीतिको छुन कहीँ पनि छुँदैनन्, जम्मै यो त कर्मचारी र पुलिस मात्रै हुन्। कर्मचारी र पुलिसले यति ठुलो गर्छ। अझ आज म सुन्दैछु त्यो एयरपोर्टबाट जुन भन्सारमा तपाईँको एक्सरे गरेर निकाल्दाखेरि त्यो एक्सरे मान्छेले के लेखिदिएछ अरे भने यहाँ कुनै शङ्कास्पद वस्तु छ, यसलाई राम्रोसँग चेक गर्नु भनेर लेखिदिएछ अरे। किन चेक गरेन? फेरि एयरपोर्ट 30 वर्षलाई छ फेरि ठेक्का दीपक मल्होत्रालाई कसले दियो? केपी शर्मा ओलीले दिए। अनि दीपक मल्होत्रा पक्रिन्छ पक्रिँदैन? अनि त्यो व्यापारी व्यापार लिएर जाँदा भारतमा जाँदा केपी शर्मा ओलीले कसलाई लिएर जान्छ दीपक मल्होत्रा? 45 सालमा उनलाई लागु औषधि मुद्दा, सुन मुद्दा र डलर मुद्दा लागेको थियो पञ्चायतले। जब बहुदल आयो यिनीहरूले छुटकारा गरिदिए, उसलाई माफी दिएर राजनीतिमा छिराए। भनेपछि यिनीहरूको राजनीतिको काम अपराध बाहेक केही पनि गर्दैनन्। यिनीहरूलाई कसरी सुन ल्याउने त्यो पनि छ, ब्रेक सुमा कसरी बनाएर ल्याउने, मान्छे कसरी मार्ने त्यो पनि थाहा छ, वाइट बडी कसरी खाने त्यो पनि थाहा छ, ललिता निवास कसरी खाने त्यो पनि थाहा छ, अनि नेपालीलाई भुटानी कसरी बनाएर पठाउने कम्युनिस्टलाई जम्मै थाहा छ। विकास गर्ने चाहिँ थाहा छैन है। नेपालीलाई अधिकार कसरी सम्पन्न गराउने, नेपालीलाई रोजगार कसरी दिने, कसरी उद्योग स्थापना गर्ने, कुनै नेपालका यी राजनीतिक पार्टीका नेतालाई कुनै कुरो जानकारी छैन। के छ काम जानेको अपराध, जसले अपराध जानेको छ अपराध गर्छ, त्यो त सिधा कुरो हो नि। अपराधीलाई जनताले भोट हालेर सरकारमा पुर्याएपछि चोरलाई तपाईँले चाहिँ सरकारमा चाबी दिनुभयो भने के गर्छ?
त्यो अर्को पाटो भयो।
डेकुटीको चोर छ।
यतापट्टि गृहमन्त्रीले राजीनामा दिनुपर्छ वा पर्दैन?
अब यो चाहिँ के छ भने यो गजबको कुरो छ। यो संविधानमा पक्रिनु भने उहाँ गृहमन्त्री हुनुहुन्छ नि त अहिले त, हो।
हो,
ललिता निवास पनि त केपी शर्मा ओली भएका बेला कारवाही गरे भए त हुन्थ्यो, भुटानी शरणार्थी पनि केपी शर्मा ओली भएका बेला गरे भए हुन्थ्यो। अब उनले आफूले हिसाबमा गरे, प्रशासनले अथवा सिआइबीले गरो अलग कुरा, तर श्रेय त नारायण काजीलाई भयो नि।
अनि राजीनामा किन माग?
अनि नारायण काजीलाई किन राजीनामा दिनुपर्ने? नारायण काजीले राजीनामा दिनुपर्ने कारण के? सुन समायो भन्ने बापत होइन कि समाएको कमिसन दिएन भन्ने बापत हो? दीपक मल्होत्राको सुन नसमाउनु भने हो के हो त? एमालेको भनाइ के हो? सुन समाउनु
उच्च स्तरीय छानबिन समिति चाहियो।
हो। उच्च स्तरीय छानबिन समिति चाहिँ भयो नि त योभन्दा अगाडि एयरपोर्टमा जनार्दन शर्माको उच्च स्तरीय छानबिन समितिले के गर्यो? एम अधिकारी र त्यो चाहिँ सिसी क्यामेरा काट्ने मुसो छान सिद्धियो, तिमी एम अधिकारी नउठाऊ। यो उच्च स्तरीय छानबिन समिति भनेको सिआइबीलाई अनुसन्धान गर्न नदिएर यसलाई डिसमिस गर्ने हो। अहिलेसम्म संसदीय समितिले अनुसन्धान गरेर निकालेको एउटा परिणाम निकालेन। हेर्दा आयो संसदीय समिति मानौ न कथम कजाति संसदीय समिति बनो भने सिआइबी अध्ययन गर्न छोडिदिन्छ, अनुसन्धान गर्न, किनभने थोरो निकाय आयो नि। त्यसपछि यिनीहरूको सम्झौता हुन्छ। जसरी जनार्दन शर्माको सिसी क्यामेराको फुटेजका लागि एम अधिकारी र सिसी क्यामेरा फुटेजको सम्झौता भयो। यहाँ पनि सम्झौता भोलि चाहिँ तपाईँको संसदीय समिति बस्यो भने के के सम्झौता हुन्छ? ल तिमी क्यान्टोनमेन्टको प्रश्न नउठाऊ, हामी यो चाहिँ सुनको प्रश्न उठाउँदैनौँ, बरु यो सुन पनि आधी आधी बाँडेर खाउन, दिनै पछि एक एकवटा खोलौँ। आइतबार निकालेको सुन एमालेको, सोमबार निकालेको सुन माओवादीको, मङ्गलबार निकालेको सुन काङ्ग्रेसको, त्यही सम्झौताका लागि हो नि। अहिलेसम्म देखाउनुहोस् त एउटा मलाई परिणाम, संसदीय समितिले निकालेको एउटा परिणाम। यो चाहिँ सिआइबीलाई अनुसन्धान गर्नलाई बाधा दिने उद्देश्यको लागि होइन भने केपी शर्मा ओलीले दीपक मल्होत्राको फोटो छाप्दा केपी शर्मा ओली बुरुक बुरुक उफ्रिनुपर्ने कारण के हो? के दीपक मल्होत्रा र केपी शर्मी एक, केपी ओली एक ज्यान हुन् कि मिज्यू मुज्यू भन्नु पऱ्यो? अनि मिज्यूलाई पढेको अप्ठ्यारोमा त अर्को मिज्यूले पनि त विचार गर्नु पऱ्यो नि त। यिनले त भन्नु पर्थ्यो के भने चाँडोभन्दा चाँडो अनुसन्धान गरौँ, हामी सिआइबीलाई सहयोग गर्छौँ, जम्मै मान्छेलाई सहयोग गर्नुपर्छ। उहाँले त गर्न सक्नुहुन्छ। यो काम नलाग्ने व्यवस्था संसद रोकिदिए भइगयो नि। यो काम नलाग्ने संसद चल्नु र रोक्नु छ त के सरोकार छ? अहिलेसम्म कति चल्यो यो संसद? केही भयो? भएन। रोकिदेऊ न। हाम्रो देशको इतिहासमा त 80 दिन पनि संसद रोकिएको इतिहास छ। यसलाई त खारिजै गरिदिए हुन्छ। यो संसदको के अर्थ छ? तपाईँ हाम्रा पैसा खाने बाहेक अहिलेसम्म यत्रो कराए यत्रो बोले के भयो त? भयो के? त्यसैले केपी शर्मा ओलीले त्यो जुन बन्द नगरौँ, एउटा कथा छ, एउटा बाउको छोरो अलि जाँड खाँदो रहेछ अरे, अनि घरमा बेलुका जाँड खाएर आएछ, अनि बाउले त जाँड खाएर आउने छोरालाई म यो ढोका छोडिदिने निस्की भनेर निकालेछ। अनि छोराले के भनेछ भने म पनि यो घुम्ने घरमा बस्दिनँ, रक्सी खाएर त घर घुमिराखेको छ। त्यही हो ठ्याक्कै कुरो यही हो। यो नचल्ने काम नगर्ने संसद चलाउनु र नचलाउनुसित के सरोकार
यहाँ त अर्थमन्त्रीको पनि राजीनामाको कुरो आयो, त्यो पनि काङ्ग्रेसभित्रै।
होला? अब उनको सुन आइसक्यो होला नि त, उनको पुग्यो, अर्को मन्त्रीले सुन ल्याउनु परेन। यहाँ त भाग्न पुर्याउने हो जम्मैको पाम। नारायण काजीले बन्दोबस्त गरिसके, अब अर्को काजी आउनु पऱ्यो, अनि यिनले पनि सुन ल्याइसके, अर्काले सुन ल्याउनु परेन, जम्मैलाई भाग पुर्याउनु परेन। यो भागशान्ति जय नेपाल न हो यो। अनि भागशान्ति जय नेपालमा अब नारायण काजीका ठाउँमा अर्को मुसो काजी आउला।
एउटा विषय एमाले जुन हिसाबले उठाएको छ नि, त्यो महराको बाबु छोराले चाहिँ सुनकाण्डमा त्यसरी जोडिन हुने, त्यो भेपमा अनि पटक पटक सम्पर्क भएको कुराहरू प्रहरी प्रतिवेदनमा उल्लेख हुने, उहाँहरू उप चाहिँ छानबिन नहुने, अनि यो चाहिँ किन भन्ने
त्यो चाहिँ माग किन नराखेको त? राम यो चाहिँ तपाईँको महरा, कृष्णबहादुर महरा र कृष्णबहादुर महराको छोरालाई तुरुन्त कारवाही गर भन्ने माग राखेर बन्द गर्नुपर्थ्यो नि त। भन्ने चाहिँ कृष्णबहादुर महरा र उनका छोरालाई किन अनुसन्धान भएन भन्ने, अनि चाहिँ संसद चाहिँ रोक्ने होइन, दीपक मल्होत्रा नाम किन छापियो पत्रिका? अनि सायद यो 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 अहिले जुन हाउस रोकिया छ नि, अहिले बजारमा हल्ला के आएको छ भने गिरिबन्धु टी स्टेटको पनि यो सरकारले छानबिन गर्ने भयो, सम्झौता त्यहाँ खोजिआउँदैछ।
त्यही कुराहरू सुनियो।
हिजो संसद रोकेर भुटानी शरणार्थीमा एमालेका मान्छेलाई नपक्ड्याउने सम्झौता भयो। अहिले यो सुनकाण्डमा संसद रोकेर के सम्झौता हुन्छ भने गिरिबन्धु टी स्टेटको चाहिँ फाइल नखोल्ने है। हिजो पशुपतिमा छ नि, पशुपतिको सुनकाण्डमा भ्रष्टाचार भएको भने हाउस रोके सम्झौता भयो नि। खै त अख्तियारले कति सुन रहेछ, कति पित्तल रहेछ, कति पुगेको रहेछ, कति पुगेको रहेछ भनौँ त, सार्वजनिक गरौँ। त्यसको ड्युटी हो कि होइन सार्वजनिक गर्नुपर्ने, जनताले चासो राखेका। अनि त्यो अख्तियारले योभन्दा अगाडि भएको त्यो जलारीमा भएको सुन थियो कि चाँदी थियो, त्यो कहाँ गयो? त्यो चाहिँ भारत लगेर बुझाइसक्यो होला नि, उसले एउटा नक्कली पशुपतिनाथ बनाउँदैछ अरे। अनि त्यो पशुपतिमा सकनली जलारी छ नि, जुन चाँदीको जलारी, त्यो पनि त थियो होला 100 किलोको। जब सुन 107 किलो लाग्यो भने त्यहाँ चाँदीको जलारी थियो भने त्यो पनि 2 लेयर थियो भन्छ त्यहाँ। त्यहाँका एकजना के डाक्टर चाहिँ तपाईँको के एकजना मान्छे कतिवटा के नाम गरेका निर्देशक रहेछन् घनश्याम खतिवडा, उनले के भने भने त्यो सुनभन्दा अगाडि त्यहाँ जलहरी 2 तहको थियो, 2 तह चाँदी थियो भनेपछि 200 किलो रहेछ नि त त्यहाँ।
घनश्याम खतिवडा
कहाँ गयो त?
सबै पशुपतिका चार ढोका चाँदीका, जलहरी चाहिँ सुनको।
यो चाहिँ सक्कली चाहिँ तपाईँको चाँदी भारतमा बुझाउनु परेन 12 बुँदेवालाले, उहाँ उसले बनाउँदैछ अर्को नक्कली। यो त अहिले भन्नु न, अहिले पशुपतिमा जलारीमा सुन राखिन्छ भन्दै थियो, यो त अहिले बनाएको चिज पनि। अनि असल चाहिँ जुन पुरातात्विक महत्त्व भएको 10,000 वर्ष पुरानो जलहरी त लगेर यिनीहरूले कहाँ बुझाए? कसैले केपी शर्मा ओलीले खोज्छ, अनि नयाँ शक्ति नयाँ चाहिँ तपाईँको यो स्वतन्त्र पार्टीले खोज्छ, हिन्दू धर्मवालाले पार्टी जुन एकदम सिधै हिन्दू धर्म ल्याउने भन्ने पार्टीले किन त्यो जलारीको पुरानो चाँदीको कुरो गर्दैन? त्यसको अर्थ यिनीहरूले जम्मै भाग पाएका छन्। खालि हामीहरूलाई दुनियाँलाई नाटक देखाउनलाई संसदमा नाटक देखाउँछन्, हामी नाटक हेरेर बसेका छौँ रमाइलाका लागि।
यो संसदमा नाटक देखाउँछन्को पार्टमा कोशीतिरको संसदमा जुन खालका दृश्य भएर सरकारसम्म पुग्यो र अदालतसम्म विषय पुगेपछि अदालतले अहिले जुन खालको निर्णय दियो नि, त्यो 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 त्यस उप तपाईँको के छ?
यो संविधान बमोजिम ठिक, किन सभामुख पद जित्ने बित्तिकै उसले पार्टीबाट पनि राजीनामा दिनुपर्छ, ऊ पार्टीको हैसियतमा हुँदैन, ऊ निष्पक्ष न्यायाधीश। अनि न्यायाधीश चाहिँ झगडियाको चाहिँ वकालतनामा हालेर तपाईँको चाहिँ सरकार बनाउन निवेदन हाल्नुहुन्छ। उहाँहरूले बनाएको संविधान, आफैले बनाएको संविधान आफै उल्लङ्घन गर्ने, अदालतले त्यति भनिदियो। ए सभामुख कुनै पद पार्टीवाला हुँदैन, ऊ स्वतन्त्र हैसियतको वाला मान्छे, निष्पक्ष मान्छे। निष्पक्ष मान्छे चाहिँ तपाईँको पदमा बसेका मान्छेले एउटा सरकार बनाउनका लागि सहयोग गर्छ भने त्यो निष्पक्षता भएन। त्यति हो अदालतले भनिदिए। उहाँहरूले बनाएको संविधान हो नि, उहाँहरूले बनाएको संविधान हो भने त आफैले बनाएको संविधान त आफैले पढ्नुपर्छ नि। के प्रमाणित भयो भने यो संविधान अरू नै कसैले बनाएर पठाइदियो, अनि त्यसको अर्थ अदालतले लाउनु पर्यो। नेपालीमा लेखेको छ नि त संविधानको धारा 68मा कता सभामुखले कुनै पार्टीको हुँदैन है, ऊ निष्पक्ष हुन्छ भनेपछि सभामुख पार्टी भएको कारणले अदालतले त्यति भनिदियो, अरू कुनै भनिदिएन। यसले के प्रमाणित भयो भने संविधान काम नलाग्ने बनाएको रहेछ है, यो प्रणाली काम नलाग्ने भयो, यो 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 सङ्घीयताको कुरो चाहिँ यो चाहिँ औचित्य रहेन।
यो संविधान
अब त जम्मै मान्छेले बोल्न थाले, हुँदै हुँदै वामदेव बोल्न थालेछ राष्ट्रिय सभामा।
6.5 महिनामा दुई सरकार,
यो सङ्घीयताको के काम? अहिले त अप्पर हाउसको पनि काम छैन भन्न थाले, अब यो राष्ट्रिय सभाको पनि काम छैन,
प्रतिनिधि सभाकै यहाँ पछिल्लो 6-7 महिनामा जम्मा एउटाभन्दा विधेयकै ल्याउन सके,
हो त्यो यसको पनि काम छैन, नराख्ने के? यसले केही कामै गर्दैन देश र जनताका लागि भने यो किन पाल्ने हामी? यो सेतो हात्ती, सेतो हात्ती किन पाल्ने? खारिज गरिदिने। त्यसको अर्थ के हो भने प्रतिनिधि सभा काम देख्दैन, अख्तियार काम छैन, सिआइबीले अनुसन्धान गर्दैन, अपराधीलाई बचाउन कोसिस गर्छ भने चाहिँ कुनै प्रणालीले काम गरो, प्रणालीले काम गरेन, यो त नक्कली प्रणाली ल्याएको रहेछ, विदेशीले बोकाइदिएको भारी नै ल्याएको हो यो संविधान। किन ल्याएको भन्दाखेरि सिक्किम बनाउन ल्याएको संविधान। त्यसैले म चाहिँ के भन्छु भने अब यसको विरुद्धमा नेपाली जनता एकीकृत हुनुपर्छ र केही मानिसहरू यो वैकल्पिक राजनीतिक पार्टी बनाऊ है। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि वैकल्पिक होइन रहेछ, यो पनि उयो अर्को नाटकदार रहेछ। राप्रपाले पनि राजा र धर्मको कुरा खालि यसले बेची खाने कमल थापाको फर्मुलामा आए भनेर केही मानिसहरू छलफलमा छन्। एउटा निकट भविष्यमा एउटा वैकल्पिक शक्ति आउन सक्छ है, केही छलफलमा छौँ, हामी पनि त्यो छलफल गर्दैछौँ। अब भएका यो देश राख्ने हो भने अब बाँकी नयाँ वैकल्पिक शक्ति आएपछि मात्रै यो देश रहन्छ। कि युक्रेन बन्छ कि अफगानिस्तान, के अरे ऊ सिक्किम बन्छ।
त्यस्तो परिस्थितिमा पुगिसक्यो।
पुगिसक्यो त। अब हेर्नुहोस् त, नेपाललाई त दुःख दियो दियो, अहिले भारतले बोक्दैछ नि मणिपुरमा 168जना मान्छे मरिसके, मास रेप हुन्छ अर्कालाई, अरूलाई यो देशमा हिजो कम्युनिस्टले मास रेप गरेर मान्छे मार्दा त भारतले समाचार भनेर हेऱ्यो नि, अहिले आफैले भोग्दैछ नि त। त्यसैले अर्काको अहित नचिताउनु, त्यो अन्ततोगत आफैतिर आइपुग्छ। देखे नि मणिपुरका कम्युनिस्टले त गरेका छन् त्यहाँ।
त्यो मणिपुरको घटनापछि नेपालमा जुन हिसाबले हर्क साम्पाङसँग सम्बन्धित केसलाई जोडिराखेका छन्, विवादको केन्द्रबिन्दुमा हर्क साम्पाङ नै छन्। अदालतले पछिल्लो पटक व्यक्तिगत जग्गामा तिमी घुस्दारी नघुस, यो वृक्षारोपण पनि नगर है भनेर आदेश पनि दिएको अवस्था छ। त्यहाँ फेरि मोरङतिर सुनसरीतिर अहिले चाहिँ विभिन्न वैदिक सनातन धर्म धार्मिक समूहहरूले ज्ञापन पत्र पनि बुझाइरहेका छन्। त्यसले द्वन्द्व निम्त्याउँछ अथवा समाधान गर्छ?
यो त द्वन्द्वकै लागि गरेको काम हो नि। यो जातीय राज्य भनेर प्रचण्डले जुन बिउ लाए, अहिले कोशी प्रदेशमा चाहिँ जातीय नाम हुनुपर्छ भनेर जुन आन्दोलन चलेको छ, त्यो आन्दोलन हर्क साम्पाङको हरकत र चाहिँ के हो भने हिन्दूवादीहरूको यो हरकतले नेपालमा मणिपुरकै जस्तो एउटा धार्मिक र जातीय द्वन्द्व आउन सक्छ है। यसको जम्मै उत्पादक भनेको को हो भने यसको आविष्कारकर्ता भनेको माओवादीको यही प्रचण्ड हो। यो जम्मै दोष यही प्रचण्डलाई दिनुपर्छ। हिजो सत्ताका लागि र जनता उठाउनका लागि भनेर जसलाई जे जुन जातलाई राजा चाहियो त्यही राजा मानेर हिँड्यो, अहिले त देखाइदियो नि। त्यसैले अब यो प्रणाली राखिराख्ने हो भने कुनै दिनमा जातीय दङ्गा चल्न सक्छ, कुनै दिनमा धार्मिक दङ्गा हुन सक्छ, कुनै पनि दिनमा नेपाल युक्रेन हुन सक्छ। त्यसैले चाँडोभन्दा चाँडो यिनीहरूलाई विदा गर्ने गरी एउटा वैकल्पिक शक्ति अब बनाऊ, त्यसले मात्रै अब देश राख्न सक्छ, नभए देश रहँदैन।
शक्ति त यहाँ प्रशस्तै छन् नि।
होइन, तर जम्मै यो 12 बुँदेको संविधानलाई सहयोग गर्ने शक्ति मात्रै भयो नि त। कसैले गरे देख्यो त, राष्ट्रिय स्वतन्त्र पार्टीले के गरौँ देखिने गरी, किन वाइट बडी उठाउँदैन, किन क्यान्टनमेन्ट उठाउँदैन, किन ललिता निवास उठाउँदैन? त्यो संसदमा सस्स बोलेर मात्रै त हुँदैन, यसका डेथमा पुग्नु पऱ्यो। डेथमा पुगेन, राप्रपा कता गरायो। त्यसैले यी भएका शक्तिले काङ्ग्रेसको पनि जात्रा देखिहाल्नुभयो। उनीहरूको केन्द्रीय समितिमा जम्मै चाहिँ के हो भने प्रधानमन्त्रीकी श्रीमतीले ऊ देखाइदिने भन्ने, अब कसले काङ्ग्रेसीले देखे देखेनन्, त्यो काङ्ग्रेसी जान्नेहरू जानुन्। छलफल भयो त,
काङ्ग्रेस बैठकले खास के गर्न सक्यो जस्तो लाग्छ?
केही पनि गरेन।
सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ, आर्जु राणा जिन्दाबाद भन्ने,
हो त होला त अब जिन्दा हिजो राजाको जिन्दाबाद त्यही शक्ति त्यहाँ पुगेको छ नि। हिजो राजालाई जिन्दाबाद जिन्दाबाद भनेर गरे, राजालाई त्यहाँ पुर्याए, अब आर्जुलाई जिन्दाबाद भनेर फेरि डुबाउनु परेन, त्यही शक्ति हो नि त। ती मान्छे त्यतै गएका छन्। हिजो जम्मै पञ्चदैत त अहिले काङ्ग्रेस र कम्युनिस्टमा छन्। त्यसैले यो चाहिँ के हो भने यो जम्मैलाई राजा हुने इच्छा रहेछ। हिजो एउटा राजा हुँदाखेरि विरोध गरे, अहिले त जम्मै उनी एकदम जिन्दाबादवाला, उनको विरुद्धमा कसैले बोल्नै नहुने, ल मेरो विरुद्धमा बोल्छौ भने पार्टी छोडेर जाऊ। कस्तो लोकतान्त्रिक पार्टी रहेछ त। अब गगन थापा पनि छोडेर हिँडे भयो नि त, काटी हो आयो।
एनजिओको प्रतिवेदन जस्तो लिएर आउने भन्ने कुरा बुझ्दै।
अब एनजिओ त दुइटैलाई थाहा होला कुन एनजिओले चलाएको छ देश। त्यसैले यो जम्मैको चाहिँ तपाईँको निष्कर्ष के हो भने यो सिस्टमले देश चल्दैन, यी पार्टीले पनि देश चलाउन सक्दैनन्, यी नेताले पनि देश चलाउन सक्दैनन्। यसको विकल्प एकदम चाँडोभन्दा चाँडो देखिनु पर्यो, अब आउनु पर्यो त्यो विकल्पवाला।
यो पार्टीको विकल्प अथवा यो सिस्टमको विकल्प के त?
अर्को सिस्टम छैन संसार। पञ्चायत हिजो निर्विकल्प थियो नि त, विकल्प रचाइरहन्छ। बहुदलीय व्यवस्था प्रजातन्त्र भनेको बोल्न मात्रै दिने हो कि जनतालाई खान पनि दिने हो, जनताको चाहिँ तपाईँको चाहिँ रोजगारको सुरक्षा गर्ने हो, जनताका समस्या समाधान गर्ने हो। यो व्यवस्था त खालि भ्रष्टाचार गर्ने, सुन तस्कर गर्ने। चुनावमा त सुन्दैछु म तपाईँको चुनाव अगाडि 15 दिन एयरपोर्ट खुला भन्थे अरे,
पहिला
अहिले पनि चल्छ अरे चुनावका बेला 15 दिन एयरपोर्ट खुला, सब सुन लिएर पैसा मार्नु पऱ्यो नि त रक्सी मासु।
एयरपोर्ट खुला राख्ने किन?
जनतालाई भोट त मासु नभई त रक्सी र पैसा नभई त दिँदैनन्। अब यसको मार कसलाई पर्छ भने अन्ततोगत त भारतलाई पर्छ।
भारतलाई किन? ऊ त विश्व भाषा बनाउने भनेर लगाइरहेको छ भारतीय भाषालाई।
यो जम्मै सुन उसका होइन नि, यो जम्मै सुन भारतै जान्छ, उसको इकोनोमी आर्थिक अवस्था डामाडोल हुन्छ। त्यसैले उसलाई आउनुपर्ने कर नेपालबाट चोरीबाट जान्छ भनेपछि असर त भारतलाई गर्छ। त्यसैले अब भारतले सोच्ने यो कुरो, तिमीले उत्पादन गरेका काङ्ग्रेस कम्युनिस्टले तिम्रो हित गरे कि अहित गरे? अब मणिपुरका कम्युनिस्ट नेपालमा आएर बस्छन्, अहिले त बेलायतमा सरकारै बनाइसके अरे।
भारतले त अहिले आफ्नो भाषालाई विश्व भाषा बनाउने भनेर लगाइरहेछ त।
भाषा बनाएर के गर्नु, त्यो जसको भाषा पनि बनाए हुन्छ, बनाउँदाखेरि केही नोक्सान छैन। हिन्दी विश्व भाषा भयो भने हामीहरूलाई के भयो? हाम्रो छिमेकी देशकै भाषा भयो, हामी पनि बुझ्छौँ, हाम्रा अधिकांश मान्छे बुझ्छन्, त्यसले केही फरक पार्दैन।
अनि यता नेपालमा चाहिँ त्रिभुवन विश्वविद्यालयले ब्याचलर लेभलको इन्ट्रोडक्सन टु टुरिज्म डेभलपमेन्ट भन्ने विषयमा 9वटा प्रश्न सोधेछ, ती 9वटै प्रश्न चाहिँ सबै भारतसँग सम्बन्धित।
यो 12 बुँदेको करामत, पुष्पकमल दाहालको करामत, त्यो युनिभर्सिटीको चान्सलर चाहिँ भिसी त उयो हो नि, चान्सलर है
स्वायत्त निकाय हो नि युनिभर्सिटी,
होइन, प्रधानमन्त्री छ त्यसको चान्सलर। यिनीहरूले नियुक्ति गरेका छन् भागशान्तिमा भिसी र rector, registrar, vice chancellor प्रधानमन्त्रीको निर्देशन होला।
vice chancellor
ऊ त 12 बुँदे भारतमा गरेर आएको नि नेपालको प्रश्न सोध्छ त उसले। देखियो नि त यिनीहरूको नियत के हो भन्ने कुरो। युनिभर्सिटीमा जाँचका क्वेसनमा टोटल क्वेसन भारतका विषयमा आउँछन्। त्यसै मैले सिक्किम बनाउँदैछन् भने होइन, क्वेसनले पनि देखायो नि त। भिसी त यिनीहरूले नै नियुक्ति गरेका मान्छे हुन्, प्रधानमन्त्री एकदम त्यसको चाहिँ के हो भने कुलपति, यी त अरू उपकुलपति भनेपछि नियत के रहेछ पुष्पकमल दाहालको? कारबाही गर्छ त त्यो प्रश्नकर्ता र त्यो प्रश्न बनाउने र त्यो प्रश्न चाहिँ जाँचमा सोध्ने युनिभर्सिटीका पदाधिकारीलाई? उता
टियु आफैले छानबिन गरेर आफैले टुङ्गाउँछ नि त्यो त, होइन?
खोइ त छानबिन भयो त, आयो छानबिन भयो। नेपालको विषयमा चाहिँ एउटा पनि प्रश्न नहुने, जम्मै प्रश्न भारतको हुने। इन्दिरा गान्धीले के चाहिँ के गरेको, के उपलब्धि भयो, कुन पार्टी के अरे राजीव गान्धीले के गरेको के भयो भनेर जम्मै प्रान्त भइसकेछ नि त अब नेपाल। मैले त्यसै भने होइन रहेछ नि। अब नेपालको कुनै प्रश्न सोधिँदैन। नेपालको त इतिहासमा संविधानले गाली गर्छ, पृथ्वीनारायण शाहले एकीकरण गर्दा गलत गरे भनेर गर्छ। पृथ्वीनारायण शाहलाई त तपाईँको थुक्ने मान्छे छन् यो सरकारमा, झन्डा फेर्ने मान्छे थिए। प्रचण्डको भाइ नारायण दाहाल नेपालको झन्डा फेर्नुपर्छ, फेरिएछ नि त। अब क्वेसन युनिभर्सिटीको क्वेसनमा नेपालको विषयमा एउटा पनि प्रश्न सोधिँदैन भने झन्डा फेरो कि फेरेन? कोर्स कस्तो रहेछ त? नेपालको विषयमा कोर्स राख्दो रहेछ कि भारतको विषयमा कोर्स राख्दो रहेछ? हामीहरूले भनेको कुरो त साँचो रहेछ नि, तर अब हाम्रा बुद्धिजीवी वर्गहरूले हेर्दैनन्। युनिभर्सिटी पनि अब त भारतले चलाउन थालेछ। माइक्रो म्यानेजमेन्ट चाहिँ शासन भारतीय राजदूतले चलाउँछ, त हामीहरूलाई थाहा छ, जानकारी छ। सानोभन्दा सानो कुरामा भारतको हस्तक्षेप छ। एउटा सेक्सन अफिसर चाहिँ संसद के अरे तपाईँको सरुवा गर्दाखेरि भारतबाट स्वीकृत लिनुपर्छ। आइजिबी कुरो त तपाईँको के एकजना मन्त्री जनकपुर विमलेन्द्रले कसलाई आइजिबी बनाऊ भनेर भारतलाई साधेको कुरो त देखिहाल्यो, उनले भने सार्वजनिक भयो।
विमलेन्द्र निधि।
भनेपछि अब जनता देश जोगाउन आउनु पर्यो कि परेन? यी कहाँ कहाँ आएका रहेछन् यी मान्छे? व्यवस्था कसले ल्याएको रहेछ, कसको के कामका लागि रहेछ? प्रश्न भयो नि। केही थप प्रश्न गर्नु पऱ्यो, अब बुझ्नु पऱ्यो नि नेपाली जनताले कस्ता मान्छेलाई भोट हालेछौँ, कस्ता नेताका पछाडि लागेछौँ, कस्ता पार्टीका पछाडि जुलुस लागेछौँ, देख्नु पऱ्यो। देखिएन? छर्लङ्ग भयो नि अब, घाम जस्तै ठ्याक्क ऐना देखियो नि। हामीहरूले झुटो कुरो अभियोग लगाएर हिँड्छौँ नि, साँचो कुरो रहेछ नि। आइजिपी नियुक्ति गर्दा कसलाई नियुक्ति गर्ने भारतमा सोध्ने, युनिभर्सिटीले क्वेसन निकाल्दाखेरि जम्मै भारतका विषयमा मात्रै क्वेसन निकाल्ने, क्वेसन सोध्ने। अब हिन्दीमा पढाउन थाल न सिद्धि हो नि, भारतकै कोर्स राख। धेरै अगाडि यहाँ शिक्षा नहुँदा एसएलसी दिन पनि पटनातिर जान्थे अरे। अब यहाँ एसएलसी पनि हटाइदेऊ, यो जम्मै कोर्स पनि हटाइदेऊ, युनिभर्सिटी पनि यो भारतका पटनाको शाखा बनाइदेऊ, जहाँ छ पटनाले गर्छ। अब सक्यो, क्वेसन त पटनाका आउन थालिसके। भनेपछि हामीहरूले बोलेको कुरो साँचो रहेछ नि, प्रमाणित भयो नि।
जाँदा जाँदै अन्तिममा छौँ। प्रधानमन्त्री विदेशबाट फर्किएपछि म त आमरण अनसन बस्ने हो, अर्थमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने डाक्टर सुनिल शर्मा मोरङतिरका सांसदको भनाइ छ। यो
बसे भयो नि त, गर्छु भने लोकतन्त्रमा त गर्नु पऱ्यो। त्यही क्षमता देखेन नि त मरुङ्गा जनताले उनलाई भोट हाले हो नि, बोलेको कुरा त गर्नु पऱ्यो नि। गरेउ न भने चाहिँ अब सम्झौता तिम्रो पनि केही लेनदेन भयो, 2-4 किलो सुन तिमीले पनि पायौ
थाहा पाइन भन्न मिल्छ, अर्थमन्त्री र गृहमन्त्रीले उनीहरूकै मातहतका युनिट त्यहाँ छन्।
हो। बसिहाल्नु पऱ्यो भोक हडताल गर्न, भोलि नै बसिहाल्नु पऱ्यो। बस्यौ न भने चाहिँ अब नेपाली जनताले शङ्का के गर्ने भयो भने यो सुनमध्ये 1, 2, 4 किलो सुन तिम्रो पनि भाग लाग्यो, होइन बस्छु भने चाहिँ बस्नु पऱ्यो। ठिक हो, जनताले त्यही पत्याए, अरू दुनियाँलाई पत्याइहाल्थे नि, उनलाई भोट दिए भने त बोलेको कुरो पक्कावाला रहेछन् नि। अब हेरौँ न त कुन दिन बोल्दा रहेछन्। अनि तपाईँहरू समाचार छाप्न फोटो खिच्न जानु होला। त्यसैले तुरन्त बोल्नुपर्छ। जनताले भोट हालेका एउटा निर्वाचन क्षेत्रका जनताको प्रतिनिधित्व गर्ने मान्छेले बोलिसकेपछि केपी शर्मा ओलीले फेरि हाउस खोले भने फेरि सम्झौता भयो हामी भनिहाल्छौँ।
त्यसो भए राजीनामा नआएसम्म एमाले के गर्छ भन्ने,
छोड्न मिलेन त, त्यत्रो ठुलो पार्टीले बोलेपछि राजीनामा नआइकन कसरी हाउस खोल्ने? खोल्यौ कि सम्झौता गर्यौ है? फेरि हिजो प्रधानमन्त्रीकोमा पनि सम्झौता गर्यौ, केमा सम्झौता गर्यौ भन्दाखेरि भुटानीमा गर्यौ। अब हाउस खोल्यौ भने केमा सम्झौता हुन्छ भने गिरिबन्धु टी स्टेटमा हुन्छ सम्झौता। अब
त्यसो भए त्यो मुद्दा अगाडि बढ्दैन, छानबिन अगाडि बढ्दैन गिरिबन्धु टी स्टेटको।
मलाई लाग्दैन एमाले गरेको कामै त्यही हो। यो त देखाउने दाँत मात्रै हो, असल कुरो त त्यहाँ छ। गिरिबन्धु टी स्टेटको छानबिन बन्द गर्छु केपी शर्माले भनेर प्रचण्डले भन्यो भने हाउस खुलिहाल्छ, मिनेटमा खुल्छ।
हत्त न पत्त प्रधानमन्त्री र मन्त्रीहरूको राजीनामा माग्ने प्रवृत्ति गलत भयो, यो त लोकतान्त्रिक अभ्यास हुन सकेन भनेर प्रधानमन्त्रीले भन्दै।
प्रचण्डबाट अब लोकतन्त्रको व्याख्या सुन्नुपर्ने भयो प्रचण्डका हातबाट, मुखबाट। उसले लेखेका किताब, उसले लेखेका घोषणा, 40 बुँदे माग, संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने अड्डा हो। कति कुकुरको मासु प्रचण्डले खाइसक्यो। अब अहिले त्यही मासु गजब मिठो लागेछ, राजीनामै माग्नु हुँदैन कि फुलमाला लाउने। प्रतिपक्षी दलले के राख्छ त? कारबाही गर जम्मैलाई, थुन। गिरिबन्धु टी स्टेटमा पनि थुन, वाइट बडीमा पनि थुन, ओम्नीमा पनि थुन, अनि पत्याउँला हामी। होइन भने यो जम्मै खेल के हो भने सम्झौताको खेल हो। फेरि सम्झौता हुन्छ अनि केही पनि कारबाही हुँदैन। अनि यो अलिअलि दशा लागेका सामान्य खरदार सुब्बा व्यापारीलाई एउटा नक्कली मुद्दा चलाइदिन्छ अनि सकियो। त्यसैले यो जम्मै सम्झौताका लागि यो काम हुँदैछ। यो पुष्पकमल दाहालले यो कुरो बुझेको छ। अस्ति पशुपतिमा सम्झौता भयो, फस्याङ फुस्युङ भयो, सिद्धियो। अनि त्यहाँबाट तपाईँको भुटानी शरणार्थीमा सम्झौता भयो। अहिले फेरि चाहिँ गिरिबन्धु आएको कारणले सुन देखाएर गिरिबन्धुको कारबाही रोक्ने खेल अन्तर्गत एमालेमा छ। र केपी शर्मा ओलीका यिनै हरकतले अब एमाले पनि सिद्ध्याउने भए यिनले। कम्युनिस्ट त सिद्धिनै पर्छ, त्यो कम्युनिस्ट सिद्ध्याउने काम केपी शर्मा ओलीले धेरै गरे। आधी उधी कम्युनिस्ट प्रचण्डले सिद्ध्यायो, बाँकी चाहिँ केपी शर्मा ओलीले सिद्ध्याउँछन्।
यो दरबार हत्याकाण्डबारे यो अन्तिममा पनि छौँ। केपी शर्मा ओलीले आज फेरि मुख खोलेका छन्। उनले के भने भने राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भने वंशविनाश गरिदिए वीरेन्द्रको, राजाको जस्तो वंशविनाश गरे, यो कति निर्मम हुन्छ सत्ताको लडाइँ, आफ्नैले आफ्नाले पूजनीयलाई आफैले हत्या गरे, त्यस पछाडि दोष थुपरिदिए छोराको टाउकोमा, जो मारिएको छ उसकै टाउकोमा चाहिँ दोष थुपार्ने, सबैलाई मार्ने, अनि त्यस पछाडि यताबाट उता गोली हान्यो, क्या कायदा।
अनि हो, अब सुत्या ठाउँमा टाउको काट्नेलाई चाहिँ के भन्छन् नि? सुत्या ठाउँमा टाउको काट्नेलाई चाहिँ के भन्छन्? अनि 17,000को हत्यारालाई चाहिँ बालकोटको बारदरीमा लगाएर प्रधानमन्त्री नियुक्ति गर्दा चाहिँ यो सद्विवेक केपी शर्मा ओलीलाई कहाँ आएन? अनि हिजो कति वर्ष सत्तामा बसे, के भयो त सत्तामा? छानबिन गरे?
दरबार हत्याकाण्डबारे एकपछि अर्को गरेर उनले कहिले के कहिले के, यो अहिले पछिल्लो पटक किन बोलिरहेका छन्?
हो, यो चाहिँ के हो भने, यो चाहिँ के भयो भने अब नेपालमा राज संस्था आउने सम्भावना यो यिनको अभिव्यक्तिले देखियो बडो। जब जब राज संस्था आउने सम्भावना देखिन्छ, जनताले पनि ल्याउने सम्भावना। आज एकजना धनगढीको मान्छे आउनुभएको थियो, उहाँ के भन्नुहुन्छ भने 60% मान्छेले अब राजा चाहियो भन्न थाले।
ए त्यही भएर यो यसरी चाहिँ दरबारको कुराहरू जोडिएको।
दरबारको कुरा जोडिनु भनेको त्यो सम्भावना बढो। कारबाही गर्नुपर्छ त किन नगरे? सलाम किन गरे? के हेरेर बस्यौ हिजो तिमी? अनि मदन भण्डारीको हत्यारा चाहिँ कता गयो नि? देखेको छ भने होइन प्रचण्ड केपी शर्मा ओलीले भाषणमा मैले मदन भण्डारीको हत्याराको घर देखेको छु, कता फिर्केको छ त्यो पनि भन्छु, तर काङ्ग्रेस सरकारमा छ, पक्रिँदैन, हामीहरूलाई सत्ता दिनुहोस् म पक्रिन्छु। किन नपक्रे मदन भण्डारीको हत्यारा? अनि त्यो धर्मप्रसाद ढकालको टाउको किन काट्या? 40-50 जनाको टाउको चाहिँ किन सत्ताका लागि काट्या होइन रहेछ? मदन भण्डारीको हत्या पनि सत्ताका लागि गरे रहेछ नि त, प्रमाणित भयो, किन कारबाही गरेन? उनकी धर्मपत्नी 7 वर्ष राष्ट्रपति भइन्, के हेरेर बस्यौ? यसको अर्थ के हो भने जनतालाई यिनीहरू भ्रम सिर्जना गर्दैछन्। यसले के सङ्केत गर्छ भने सायद विदेशीले नै भन्न थाले होलान्, अब तिमीहरूले नेपाल चलाउन सक्यौ न, जसरी अफगानिस्तानमा अन्तिममा गएर जाहिर शाहलाई जिम्मा लाउने भने विदेशीहरूले, जाहिर शाहले जिम्मा लिएनन्, अब नेपालमा पनि विदेशीहरूले ल राजा चलाऊ अब यो देश, यी राजनीतिक पार्टीहरू यो देश चलाउन सक्ने रहन्छन् भनेर निष्कर्ष भयो। विदेश पुगेर आएपछि त्यो सङ्केत पाएपछि अनि बौलाउन थाल्यो मान्छे। यो चाहिँ यसको जसरी माधव यो चाहिँ बाबुराम भट्टराईलाई त चाहिँ बौलाएको चाहिँ स्ट्याटस लेख्दैछन्, त्यही स्ट्याटस यो गिरिबन्धु टी स्टेट र वाइट बडी र यी जति काण्डमा छन्, अब प्रचण्डले छानबिन गर्ने भयो, अब हामी जेल जाने भयौँ भनेर यो चाहिँ के हो भने यिनको बौलाएको सङ्केत हो। यो 7 वर्ष चाहिँ सत्तामा बस्ने, त्यतिखेर चाहिँ छिरिक्क केही नगर्ने, अनि अहिले आएर बुरुबुरुको उफ्रिने, पत्याउँछन् अब दुनियाँले, पत्याउँदैनन्।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल तपाईँलाई पनि धन्यवाद।